आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो शिक्षा मनोविज्ञानका उद्देश्यहरू भनेर चाहिँ रहेको छ। अब्जेक्टिभ्स अफ एजुकेसनल साइकोलोजी, शिक्षा मनोविज्ञानका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ एजुकेसनल। यहाँ तपाईहरुले चाहिँ मैले चाहिँ यो एजुकेसन भनेर राखेको छु, प्रायः जसो चाहिँ यसलाई चाहिँ यो शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजी भनेर तपाईले चाहिँ सच्याउनु होला। जहाँ जहाँ यो शिक्षा मनोविज्ञान भनेर आउँछ त्यहाँ चाहिँ तपाईले चाहिँ एजुकेसनल साइकोलोजी भनेर चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। एजुकेसनल साइकोलोजी है, म यहाँ प्रायः जसो म यहाँ झुकेको छु, यहाँनिर एजुकेसन भनेर चाहिँ राखेको रहेछु। तपाईले चाहिँ एजुकेसनल साइकोलोजी भनेर चाहिँ राख्नुहोला। शिक्षा मनोविज्ञानका उद्देश्यहरू, आज यसको नोट म तपाईलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। तपाईले चाहिँ यसलाई नोट गरेर याद गर्नुहोस्, एक एक पोइन्टहरू तपाईले याद गर्नुहोस्, बुझेर याद गर्नुहोस् र यसलाई तपाईले यो टपिक जुन रहेको छ यो टपिकमा त्यसपछि तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। विभिन्न अवस्थाका विकासात्मक अवस्थाहरू बुझ्नु चाहिँ यसको मनोविज्ञानको उद्देश्य रहेको छ। त्यसैगरी विद्यार्थीहरूका बीचमा व्यक्तिगत भिन्नताहरू पत्ता लगाउनु, प्रभावकारी शिक्षण विधिहरू र तरिकाहरू विकास गर्नु। त्यसैगरी 4 नम्बरमा कक्षाकोठाको शिक्षण सिकाइ प्रक्रियाको प्रकृति बुझ्नु। त्यसैगरी बालबालिकाहरूका आवश्यकताहरू र समस्याहरू पहिचान गर्नु, मानसिक स्वास्थ्यको ज्ञान प्रदान गर्नु, पाठ्यक्रम निर्माण र पाठ्यपुस्तक लेखनका सिद्धान्तहरू बुझ्नु। त्यसैगरी सिकाइका उपलब्धिहरू मापन गर्ने सिप तथा ज्ञानहरूको विकास गर्नु। त्यसैगरी 9 नम्बरमा प्रतिभाशाली तथा असहाय बालबालिकाहरूलाई निर्देशन प्रदान गर्नु। त्यसैगरी बालबालिकाहरूका बीचमा सकारात्मक प्रवृत्तिको विकास गराउनु। 11 नम्बरमा कक्षाकोठाका विद्यार्थीहरूको समूह गति बुझ्नु, प्रेरणा र पुनर्बलका सिपयुक्त प्रविधिहरूको विकास गर्नु। त्यसैगरी सिकाइका अवस्थाहरू र सिकाइ सिद्धान्तहरू बुझ्नु। 14 नम्बर अतिरिक्त क्रियाकलापको निर्माण र प्रयोग गर्नु। त्यसैगरी 15 नम्बरमा कक्षा शिक्षणमा आवश्यक श्रव्य दृश्य सामग्रीका ज्ञानहरूको विकास गरी प्रयोग गर्नु आदि। यो चाहिँ रहेको थियो शिक्षा मनोविज्ञानको यो उद्देश्यहरू के के रहेको थियो भनेर चाहिँ यहाँनिर चाहिँ रहेको छ। 15वटा पोइन्टहरू यहाँनिर मैले नोट गरेको छु। शिक्षा मनोविज्ञानका उद्देश्यहरू तपाईँले यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि तपाईँले चाहिँ एक एक गरेर बुझ्ने गरेर तपाईँले चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो टपिक जुन रहेको छ यो टपिकलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।